कोरोना भाइरस जो छ के भन्छन्, सबभन्दा पहिला चाइनाको वुहान सहरबाट सुरु भएको। चाइनामा कोरोना भाइरस 80,928 जनालाई भएको थियो, इन्फेक्टेड भएका थिए। त्यसमध्ये 3,245 मान्छेहरू मरिसके अनि अरू मान्छेहरूको ट्रिटमेन्ट भइरहेछ। अनि अहिलेसम्मको तथ्याङ्कमा है, जनवरी 22 या 22देखि मार्च 18 सम्मको तथ्याङ्कमा है। त्यसै गरी इटलीमा 41,035 जना कोरोना भाइरसबाट सङ्क्रमित भएका थिए र 3,405 जना मरिसके है। त्यसै गरी इरानमा 18,407 जना सङ्क्रमित भएका थिए अनि 1,284 जना मरिसके है। त्यसै गरी अमेरिकामा 10,822 जना सङ्क्रमित भएका थिए अनि 168 जना बितिसके है कोरोनाको अट्याकबाट। त्यसै गरी यहाँ चाहिँ लिस्टमा तपाईँ हेर्न सक्नुहुन्छ, धेरै सहरमा यति मान्छेहरू मरिसकेका छन्। अनि त्यसै गरी यहाँ चाहिँ हाम्रो इन्डिया र चाइनामा कति छन्? इन्डियामा चाहिँ अहिलेसम्म टोटल के भन्छन् 184 जना कोरोना भाइरसबाट इन्फेक्टेड छन् है, जसलाई पक्रेको छ, जसलाई चाहिँ इन्फेक्ट भएको छ। त्यसै गरी 4 जना मान्छेहरू इन्डियामा मरिसकेका छन्। अनि त्यसै गरी हाम्रो नेपालमा हेरौँ, नेपालमा चाहिँ कतिजना बितेका छन् अनि त्यसै गरी कतिजना चाहिँ सङ्क्रमित भएका छन् हेरौँ है। नेपालमा चाहिँ एकजनालाई मात्रै कोरोना भाइरस भएको रहेछ। यहाँ चाहिँ रेकर्ड अनुसार भन्दैछु म हजुरलाई, एकजनालाई मात्रै कोरोना भाइरस भएको रहेछ। अनि नेपालमा चाहिँ अहिलेसम्म खासै कोही बितेको छैन, तर एकजना दिदी चाहिँ नेपाली उता बेङ्गलोरतिर के भन्छन् बित्नु भएको छ अरे भन्ने खबर आएको थियो अस्ति। त्यो चाहिँ कन्फर्म हो या होइन त्यो थाहा भएन है। यतिजना चाहिँ यो कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। त्यसै गरी अहिले चाहिँ नेपालमा कोरोना भाइरस फैलिने मेन मार्ग भनेको इन्डियाबाट नेपाल जाने मार्ग हो। किनभने इन्डियाबाट नेपालमा धेरै नेपालीहरू गइरहेका छन्, एकदम भिड छ नेपालीहरूको इन्डियाबाट नेपाल जाने भिड छ। त्यो भिडको कारणले चाहिँ के भइरहेछ भन्दाखेरिमा अब धेरै नेपालीहरू जान्छन्, अब त्यहाँ त चेक गर्छ होला बोर्डरमा, फेरि पनि अब त्यहाँ कोरोना पोजिटिभ भयो भने खासै चेक हुँदैन, देखिँदैन होला त्यहाँ, फेरि नेपालमा गएर बढ्दै बढ्दै गयो भने त्यसरी बढ्ने सम्भावना छ। त्यही भएर धेरै जस्तो नेपालीलाई म यो भन्न चाहन्छु, हजुरहरू यदि सङ्क्रमित हुनुभएको छ भने कोरोना भाइरसबाट इन्डियामा पनि त्यसको इलाज फ्री छ, नेपालभन्दा राम्रो इलाज हुन्छ होला है। किनभने इन्डिया भनेको एउटा राम्रो कन्ट्री हो, राम्रो सिटी भएको देश हो, यहाँ चाहिँ राम्रो डाक्टरहरू छन्, यहाँ चाहिँ त्यसको राम्रो इलाज होला। तपाईँ इन्डिया नै बस्नुहोस् है, यहाँबाट सही भएर जानुहोस् पछि सङ्क्रमित हुनुभएको छ भने। नत्र जो सङ्क्रमित भएको छैन उहाँहरूले चाहिँ एकदम गए हुन्छ है नेपालमा। त साथीहरू, आशा गर्छु यो भिडियो हजुरलाई अवश्य पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। त्यसै गरी तपाईँ चाहनुहुन्छ हजुरहरूको कुनै साथीलाई यो जानकारी जरुरत पर्छ होला, अवश्य पनि उसलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला। मसँग जोडिरहन र हमेसा यसरी साथ दिनुको लागि हजुरलाई धेरै धेरै धन्यवाद। जय नेपाल।